भाका भुलदया क्षमा र ममता सन्तोष जान्दैन त्यो, इन्द्रै बिन्ती गरौँ न झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो, थुप्रोमा उधिनी मिठो र नमिठो छुट्याई छान्दैन त्यो, खाता जाँची सबै दुरुस्त नबुझी बिर्सेर हान्दैन त्यो, राजा रङ्क सबै समान उसका वैमस्य गर्दैन त्यो, आयो टप्प टिप्यो लग्यो मिथि पुग्यो टारेर टर्दैन त्यो, लाखै औषधि अस्त्र शस्त्र महिमा देखेर डर्दैन त्यो, बाधा तुल्य लुकेर चल्दछ सदा मारेर मर्दैन त्यो, आयो टप्प टिप्यो मिति पुग्यो लग्यो टारेर टर्दैन त्यो। मान्छेले जति योजना बनाओस्, नियतिले कहिलेकाहीँ एउटा सामान्य क्षण रोज्छ र सबै सकिन्छ। चिया खान गाडीबाट ओर्लने त्यो क्षण न त कुनै जोखिमपूर्ण निर्णय थियो, न कुनै असावधानीको नाटक, तर त्यही क्षण दिनेश सिटौलाको जीवनको अन्तिम रेखा बन्यो। यहीबाट यो कथा सुरु हुन्छ, दुर्घटनाभन्दा धेरै गहिरो, मृत्युको घोषणाभन्दा धेरै पीडादायी कथा। दिनेश सिटौलाको निधनलाई केवल दुर्घटना भनेर सीमित गर्नु अन्याय हुन सक्छ। यो एउटा व्यक्तिको मृत्यु मात्र होइन, यो पत्रकारिता, राजनैतिक अभियान, थकान, दबाव र मानवीय सीमाको सङ्गममा भएको वियोग पल हो। सुदूरपश्चिमको कठिन भूगोल, लामो यात्रा, लगातारको कार्यक्रम, निन्द्राको अभाव, यी सबै कुरा समाचारमा देखिँदैनन्, तर शरीरले बोकिरहेको हुन सक्छ। शरीर बोल्न नसके पनि कहिलेकाहीँ एकाएक ढलेर आफ्नो सीमा सुनाइदिन्छ। सिटौलाको ढलाइ त्यही मौन चिच्याहाट थियो। उनी चलचित्र पत्रकारिताको एउटा परिचित अनुहार मात्र होइन, अनुभवी आवाज समेत थिए। पर्दामा देखिने चकाचौधभन्दा पछाडिको पसिना लेख्ने पत्रकार, कलाकारको सफलता मात्र होइन, सङ्घर्षलाई शब्द दिने मान्छे। चलचित्र पत्रकार सङ्घको अध्यक्ष भएर नेतृत्व सम्हालेको, टेलिभिजनमा चलचित्र सम्बन्धी कार्यक्रम चलाएको, अनलाइन पोर्टलको सम्पादक बनेको, दर्जनौं फिल्ममा प्रेस संयोजकको जिम्मेवारी निभाएका यी सबै परिचयले सिटौलालाई स्थापित पत्रकार बनाएको थियो। उनी सेलिब्रेटी पत्रकार होइनन्, मेहनतले बनेका पत्रकार थिए। पछिल्लो समय उनी बालेन शाहको अभियानसँग नजिकिए, तर त्यो नजिकिनु आत्मसमर्पण थिएन, त्यो सहयात्रा थियो। उनी रिपोर्टरका रूपमा मात्र होइन, अभियान बुझ्ने, माहौल देख्ने र इतिहासको साक्षी बन्ने पात्र समेत थिए। चुनावी अभियान भनेको केवल भाषण र नारा होइन, त्यो यात्रा हो, थकान हो, जोखिम हो। र त्यो जोखिम सबैभन्दा पहिले छायामा रहनेहरूले भोग्छन्, पत्रकार, चालक, स्वयंसेवक र सहयोगी। अछामको त्यो बिहान मंगलसेन जाने क्रममा एक ठाउँमा चिया खान गाडी रोकिनु, सिटौला गाडीबाट ओर्लन खोज्दा ढल्नु, यो विवरण सुन्दा सामान्य लाग्न सक्छ, तर त्यसपछि सुरु भएको समयसँगको दौड असामान्य थियो। अछाम जिल्ला अस्पताल पुर्याउँदा अवस्था गम्भीर, रक्तचाप थिएन, शरीर चिसो भइसकेको, श्वास प्रश्वास चलिरहेको थिएन। सिटी स्क्यानको सुविधा नहुँदा चिकित्सकले तत्काल रेफर गर्ने निर्णय गरे। जिल्ला प्रशासन, प्रहरी, स्थानीय प्रशासनको समन्वयमा नेपाली सेनाको हेलिकप्टर मगाइयो। सुर्खेत हुँदै काठमाडौँ ग्रान्डी अस्पतालसम्म। त्यो हेलिकप्टर केवल एउटा बिरामी बोकेर उडेको थिएन, उसले एउटा परिवारको आशा, एउटा पेसाको चिन्ता र एउटा अभियानको मौन डर बोकेर उडेको थियो। अस्पताल पुगेपछि सघन उपचार कक्ष, भेन्टिलेटर, न्युरोसर्जरी र क्रिटिकल केयर टिम। करिब 45 मिनटसम्म गरिएको सीपीआर त्यो तथ्यले अवस्था कति गम्भीर थियो भन्ने आफै बोल्छ। चिकित्सकहरूले पुष्टि गरे, सब अरेक्नोइड हेमरेज, मस्तिष्कको नसा फुटेर भएको रक्तस्राव। 48 घण्टासम्म आइसियुमा समय अड्कियो। प्रत्येक मिनेट भारी थियो। परिवार, सहकर्मी, साथी सबै आशा र डरको दोभानमा थिए। तर जब अस्पतालले भन्यो न्युरोलोजिकल अवस्थामा कुनै पनि सुधार छैन, मस्तिष्कको कार्यक्षमता फर्कने सङ्केत छैन, त्यो क्षण शब्दहरू पनि थाके। चिकित्सकीय प्रोटोकल अनुसार गरिएको अप्निया परीक्षण पोजिटिभ आयो। स्वतः श्वास प्रश्वास थिएन। 12:45 बजे मृत्युको घोषणा। यो घोषणा केवल मेडिकल रिपोर्ट थिएन, यो पत्रकारिता समुदायका लागि गहिरो धक्का थियो, चलचित्र क्षेत्रका लागि गहिरो धक्का थियो। एउटा अनुभवी आवाज अचानक मौन भयो, एउटा सक्रिय जीवन अचानक स्थिर भयो। सिटौलाको मृत्युले फेरि एउटा असहज प्रश्न उठायो कि हामी अभियानसँग जोडिएका मानिसहरूको स्वास्थ्य र सुरक्षालाई गम्भीर रूपमा लिन्छौँ कि उनीहरू आफै सम्हालिन्छन् भन्ने भ्रममा बाँच्छौँ?
यसअघि पनि यस्तै वियोग भइसकेको छ। 2079 वैशाखमा चितवनमा चुनावी अभियानका क्रममा रासोपाका सभापति रवि लामिछानेका निजी चालक दिलबहादुर थापाको मृत्यु। छतबाट खसेर गम्भीर घाइते, अस्पतालमा उपचारका क्रममा निधन। अहिले दिनेश सिटौला। फरक पात्र, फरक स्थान, तर सन्देश उही। अभियानको चमकभित्र मानवीय जोखिम समेत लुकेको छ, यसमा ध्यान दिन जरुरी छ। पोस्टमार्टमको विषयले पीडालाई अझै जटिल बनायो। अस्पतालले ब्रेन ह्यामरेजका कारण मृत्यु भएको बताएपछि परिवार पोस्टमार्टम नगराउने अडानमा थियो। शोकको अवस्थामा यस्तो निर्णय स्वाभाविक पनि हो, तर भविष्यमा कानुनी प्रक्रिया आउन सक्ने सम्भावनालाई देखाउँदै प्रहरीले पोस्टमार्टमको सुझाव दियो। अन्ततः शिक्षण अस्पताल महाराजगञ्जमा पोस्टमार्टम हुने निर्णय भयो। यो निर्णय भावनात्मक रूपमा कठोर भए पनि सत्यको पक्षमा आवश्यक थियो। मृत्युको कारण स्पष्ट हुनु केवल कानुनी आवश्यकता होइन, इतिहासको इमान्दारिता पनि हो। दिनेश सिटौलाको मृत्युले बालेन शाहको अभियानलाई पनि मानवीय ऐनामा उभ्याइदिएको छ। घटनास्थलमा बालेन नजिकै थिए भन्ने विवरण आउनु आफैमा गहिरो छ। राजनीति जति नै कठोर किन नहोस्, यस्तो क्षणले सबैलाई बराबर बनाउँछ। न नेता न पत्रकार, केवल असहाय मान्छे। अभियान, भिड, भाषण र नारा सबै क्षणभरका लागि अर्थहीन हुन्छन्। पत्रकारिता समुदायका लागि यो घटना आत्ममन्थनको घडी हो। हामी समाचारको दौडमा कति थाक्छौँ, एक्सक्लुसिभ पहुँच र निकटताको खोजीमा शरीरको सीमा कति व्यस्तता गर्छौँ। स्वास्थ्य, विश्राम र सुरक्षा हाम्रो प्राथमिकतामा किन पर्दैन? कि हामी मृत्यु भएपछि मात्रै श्रद्धाञ्जली लेखेर कर्तव्य पूरा भएको ठान्छौँ? दिनेश सिटौला अब समाचार होइनन्, उनी स्मृति हुन्, चेतावनी हुन्। उनी सिनेमा लेख्थे, तर अन्तिममा स्वयं एउटा कथा बने। अपूर्ण, पीडादायी तर गहिरो अर्थ बोकेको कथा। आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो। यो वाक्य आज उनको नामसँग जोडिएको छ। तर यदि यो घटनाबाट हामीले केही पनि सिकेनौँ भने भोलि अर्को नामसँग यही वाक्य जोडिन सक्छ। हुनेहार दैव नटार, तर दैवले दिएको चोटबाट पाठ नलिनु भने हाम्रो गल्ती हुनेछ। श्रद्धाञ्जली शब्दमा होइन, संरचनामा हुनुपर्छ। स्वास्थ्य सुरक्षामा, अभियान व्यवस्थापनमा, मानवीय संवेदनामा। दिनेश सिटौलाको नाम अब केवल सम्झनामा होइन, चेतनामा बाँचिरहोस्। हार्दिक श्रद्धाञ्जली। नमस्कार।